ल, it's brand new day. अनि अहिले कति बजेको छ भने 9 बजेको छ टक्कै, स्याटरडे अगस्त 10। अनि आज चाहिँ अलिक ढिलो उठिएको छ। ढिलो उठ्नुको मेन रिजन त अब त्यो त थाहा छँदैछ, हिजो अब एकदमै ढिलो सुतिएको थियो। हिजो त के भन्ने हो, अब आज बिहानको हुन्छ नि त्यस्तै 4, 4:30 बजे सुतेको हो। अनि त्यही भएर अहिले उठिएको छ। मैले त भ्लग पनि एडिट गरेको छैन, सो त्यो पनि एडिट गर्नुपर्छ। तर पहिला चाहिँ क्विकली फ्रेसन अप हुनु पर्यो, अनि त्यसपछि चाहिँ भ्लग एडिट गर्नु पर्ला। यहाँनिर ब्रेकफास्ट पनि बन्दैछ, उसले त्यहाँनिर ब्रेकफास्ट पुरा प्रिपेयर गर्ने तर्खर गर्दैछ। हाम्रो पुन्टेले पनि हुन्छ नि आफ्नो ब्रेकफास्ट बल्ल खाँदैछ। युजली बिहानको हुन्छ नि 7 बजेसम्म त खाइसक्थ्यो, तर आज 9 बजे खाइरहेको छ। ल, फ्रेस हुन त बाँकी छ, तर क्विकली चाहिँ भिडियो एडिट गरेको टाइम ल्याप्स चाहिँ खिचिहालौँ।
Woman, woman, oh, mere to, mere to. Woman, woman, oh, mere to, mere to. Melano, woman, oh, mere to, mere to. Yeah, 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 yeah. Take, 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 take it all off, yeah.
ल, भिडियो एडिट गरेर पनि भ्याइसक्यो। अब त्यहाँ रेन्डर हुनको लागि राखिरहेको छु। म स्टिल फ्रेसन अप चाहिँ भएको छैन, किनभने मलाई त्यो चाहिँ भ्याइहाल्नु पर्थ्यो, किनभने that's one less of a headache. So अब चाहिँ म के गर्छु भने भित्र फ्रेसन अप हुनको लागि गइहाल्छु। ल, अब फ्रेस भइसकेको छ। अब आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पर्यो। ल, अब हाम्रो ब्रेकफास्ट पनि रेडी भइसकेको छ। जाम पाउरोटी छ, बटर पाउरोटी छ, बेकन छ, अन्डा छ अनि मर्निङ टी। अनि हाम्रो ब्रेकफास्ट चाहिँ आज कति बेला भइरहेछ भने 11:30 बजे। ल, अब चाहिँ हाम्रो घर साफसफाइ हुँदैछ होइन, उसले त्यहाँनिर भित्र गर्दैछ। अनि हाम्रो यहाँ पुन्टेको रौँ चाहिँ एकदमै झरिरहेछ कि, अनि because यो बाल्कनीमा आइरहेको हुन्छ नि त, अनि मेरो होम अफिसमा नि त्यहाँ कार्पेटमा देख्न सकिन्छ यसको रौँ चारैतिर छ। मैले भ्याक्युम लिएर आइसकेको छु, सो क्विकली यहाँनिर भ्याक्युम गरिहाल्नु पर्यो। मैले यहाँ कुनामा अलिकति मात्र गरेको होइन, डिफ्रेन्स कस्तो देखिन सकिन्छ कि यहाँ चाहिँ अलिकति कालो भएको छ, यहाँ चाहिँ अलिकति सेतो भएको छ कि। ल, खास गरी भन्ने हो भने मैले यहाँ भ्याक्युम गर्न चाहिँ सुरु गरेको थिएँ होइन, तर एन मोमेन्टमा चाहिँ के भयो भने हाम्रो यो भ्याक्युमको हुन्छ नि चार्जरै सक्यो। म चाहिँ यता के अड्केर चाहिँ हुन्छ नि राम्रोसँग नतान्या भनेर सोचिरहेको थिएँ, तर हुन चाहिँ के भएको रहेछ भने चार्जै सकिएको रहेछ। सो मैले अहिले त्यही भएर त्यहाँनिर चार्ज गर्नको लागि चाहिँ जोडिरहेको छु। त्यो चार्ज भइसकेपछि चाहिँ फेरि एकलट हुन्छ नि त्यहाँ गएर पुरा भ्याक्युम गर्नुपर्छ, किनभने एयरमेसको रौँ होइन, अनि त्यो धुप गर्दाखेरि मैले पूजा गर्दाखेरि त्यो धुपको त्यो हुन्छ नि अब त्यो धुलो सुलो झरेको र अरूहरू पनि अब त्यहाँनिर हुन्छ नि फोहोरहरू छ होइन, सो त्यो मजासँग भ्याक्युम गरेर निकाल्नुपर्छ। त्यसपछि सकेसम्म हुन्छ नि आफ्नो त्यो डेस्क पनि अलिकति जे जति टाइडी गर्न सक्छु टाइडी गर्छु। अनि त्यसपछि चाहिँ एकलट गएर नुहाउनु नि पर्छ। अनि हिजो चाहिँ हामीले जे टल बोय सेटअप गरेको थियो नि हाम्रो त्यो बेडरुमको लागि, त्यसको सबै फोहोर चाहिँ अब त्यहाँ छ, त्यो पनि हुन्छ नि कन्डेन्स गरेर फाल्नुपर्छ। ल, अब चाहिँ हामी घरको फोहोरहरू फाल्न गइरहेको छौँ। साफसफाइ गरिरहेको बेलामा यहाँनिर मसँग पनि दुईवटा झोला छ, उसँग पनि दुईवटा झोला छ। ल, अब यो सबै चाहिँ गायब हुन्छ है त। ल, गायब भयो। ल, ठिकै छ, घर चिटिक्कै भइसकेको छ। हामीले बाल्कनी पनि अलिअलि सफा गरिसकेको छ। मैले मेरो होम अफिस मजासँग भ्याक्युम गरेर सफा पनि गरिसकेको छु। यता हाम्रो लाउन्ज पनि अब चिटिक्क परेर हुन्छ नि सबै सफा भइसकेको छ। त्यहाँनिरको फोहोर मैले अघि नै देखाइहालेँ, सबै फालिसक्यौँ हामीले। किचन पनि निट एन्ड टाइडी गरिसक्यो। अनि अब प्रिटी मच होल घरै निट एन्ड टाइडी भइसकेको छ। बेडरुम पनि सफा गरिसकेको छ। अब गर्न चाहिँ के बाँकी छ भने मैले तल गएर प्रोजेक्टर चाहिँ हुन्छ नि मान्छे आउनुभन्दा अगाडि नै सबै चल्छ कि चल्दैन, केही कुरा मिसिङ छ कि छैन, त्यो चाहिँ सबै टेस्ट गरेर हेर्नुपर्ने थियो। त्यो चाहिँ अहिलेसम्म मैले गर्न भ्याएको छैन। मेबी म अहिले के गर्छु भने नाइटली रिचुअल अहिले नै गरिदिन्छु। अहिले बज्न चाहिँ I think त्यस्तै 3:30 मात्र भएको छ क्यारे, तर अहिले नै गरिहाल्छु, किनभने मान्छे त्यस्तै 4, 4:30 अनि 5 बजीदेखि आउन थाल्छन् क्या। अनि त्यतिखेर अब नाइटली रिचुअल गर्न नभ्याइएला होइन, सो त्यही भएर बिर्सिनुभन्दा त बरु अहिले नै गरिराख्छु। अनि त्यसपछि चाहिँ हुन्छ नि ल्यापटप त्यो थिएटर रुममा लिएर गएर मजासँग सबै चल्छ कि चल्दैन हेर्छु, तर अहिले चाहिँ पूजा गरिहाल्नु पर्यो। ल, म चाहिँ अहिले थिएटर रुमभित्र छिरिसकेको छु होइन, र यो मेन ढोकाबाट चाहिँ एन्टर गर्ने हो। र एन्टर गर्ने बित्तिकै चाहिँ कस्तो देखिन्छ भने this is how it looks. यो सबै चाहिँ सिट्सहरू हो। अनि एन्टर गर्ने बित्तिकै राइट साइडमा चाहिँ हुन्छ नि यहाँनिर चाहिँ अब त्यो प्रोजेक्टरको लागि चाहिँ हुन्छ नि डिस्प्ले गर्ने एउटा स्क्रिन चाहिँ यो हो। मैले मेरो ल्यापटप लिएर आएर यहाँनिर हुन्छ नि HDMI connect त गरिसकेको छु र कनेक्ट गर्ने सकेट त्यहाँ छ, तर फर सम रिजन चाहिँ हुन्छ नि यहाँ प्रोजेक्ट गरिरहेको छैन र म चाहिँ हुन्छ नि अन स्विच खोजिरहेको छु। तर त्यो त अब अहिले गरिन्छ होइन, म सेक्युरिटीलाई नै गएर तल सोध्छु होला, बिल्डिङ म्यानेजमेन्टलाई होइन। तर मैले चाहिँ यहाँ क्विकली चाहिँ देखाउन लागेको कि होइन। यहाँनिर स्पिकर्सहरू यस्तो यस्तो छ होइन, यहाँ माथि चारैतिर स्पिकर्स छ। अनि यो सेटअप चाहिँ यस्तो छ, सिटिङ अरेन्जमेन्ट यस्तो छ होइन। अनि यहाँनिर अब साथीहरूसँग मुभी नाइट गर्नको लागि चाहिँ एकदमै मजा र एकदमै रमाइलो हुन्छ क्या। स्मेल चाहिँ अब अलिकति हुन्छ नि कस्तो अब, किनभने यो अब कम्युनल हो नि त, अरूहरूले पनि बुक गरेर युज गर्न पाउँछ नि त। सो त्यही भएर यसको स्मेल चाहिँ अलिकति भन्ने हो भने राम्रो छैन। तर जे जस्तो भए पनि अब यहाँनिर मुभी नाइट चाहिँ गर्न पाइन्छ, त्यो कुरोले चाहिँ अलिकति खुसी लाग्छ क्या होइन। अनि this is gonna be the first time that we're hosting a movie night यता, किनभने अब यो अपार्टमेन्टमा हामी सरेको त्यति धेरै पनि भएको छैन नि त। सो त्यही भएर चाहिँ अब कस्तो हुँदो रहेछ त्यो चाहिँ एकचोटि हेरिहाल्नु पर्यो। अब मैले यो फिगर आउट गर्न सकेको छैन, म एकचोटि तल जान्छु, तल गएर सिक्युरिटीलाई चाहिँ सोधेर यो चाहिँ कसरी गर्ने भनेर एकचोटि इन्फर्मेसन चाहिँ लिनु पर्यो। ल, मैले ट्राई चाहिँ गरेको हो, तर अब के भन्छ सिक्युरिटी नै त्यहाँ छैन। सो अब कुर्नुपर्छ, अब नो अदर अप्सन। ल, सिक्युरिटीसँग चाहिँ कुरा भइसकेको छ होइन, मलाई अब थिएटर बाहिर भेट्छ अरे। अब म फेरि तल जाँदैछु। अगाडि नै गर्नुपर्ने थियो, तर हिजो राति हुन्छ नि अब त्यो टलबोय सेटअप गरेको भएर ढिलो सुतियो, बिहान ढिलो उठ्यो, जसले गर्दाखेरि आजको दिनको हुन्छ नि सब ढिलो भइरहेछ क्या। म आउन त यहाँ लिफ्टको एरियामा आइसकेको छु, अब सिक्युरिटी कतिखेर आइपुग्छ। ल, अहिले चाहिँ म फेरि यहाँनिर हुन्छ नि प्रोजेक्टर रुममा, थिएटर रुममा आइसकेको छु सिक्युरिटीसँग। सिक्युरिटीले चाहिँ त्यो हुन्छ नि बनाउनको लागि हेल्प गरिरहेको छ। यहाँनिर एउटा खै के बक्स खोलेको छ, म चाहिँ यहाँ कनेक्ट गर्न खोजिरहेको छु होइन। एचडिएमआई कनेक्सन त्यहाँ छ, तर त्यही पनि त्यो पावर अन भएको छैन क्या। सो उता त्यहाँनिर पनि एउटा एचडिएमआईको कनेक्सन छ, त्यो पनि ट्राई गरेको हो, तर एउटा पनि चलिरहेको छैन। I think आजको मुभी नाइट चाहिँ एउटा फ्लप हुन्छ जस्तो छ। हामीले बुक चाहिँ दिउँसोको 1 बजेदेखि बुक गरेको थियो, बरु त्यतिखेर आउनु पर्ने रहेछ। 4 बजे आएर अब बिना सिटीको 3 घन्टा वेस्ट भयो क्या। ल, प्रोजेक्टर चाहिँ चल्न चाहिँ चल्यो होइन, अनि यहाँनिर इमेज पनि आउन चाहिँ आइसकेको छ। तर स्याड थिङ चाहिँ के भएको छ भने यहाँनिर देख्न सकिन्छ होइन, राम्रोसँग अब अलाइन चाहिँ भएको छैन यो स्क्रिनसँग। किनभने हामीले चाहिँ हुन्छ नि अब त्यो सिक्युरिटीले चाहिँ के भन्यो भने बिल्डिङ म्यानेजरलाई चाहिँ भनेर यो मिलाउन लाउनु पर्छ अरे भनेर भन्यो। अनि अब हामीलाई त त्यो थाहा थिएन, अनि त्यही भएर हामीले चाहिँ हुन्छ नि बिल्डिङ म्यानेजरलाई चाहिँ अब केही पनि भनेको थिएन। हामीले अनलाइन पोर्टलबाट बुक चाहिँ गरेको थियो यो थिएटर रुम। तर ठिकै छ, let's see. अब आज यहाँनिर हेर्न चाहिँ हेरिँदैन होला, किनभने मैले हुन्छ नि अघि नै एक दुईवटा नेटफ्लिक्समा हुन्छ नि सिन्सहरू प्ले गरेर हेरेको, ब्लरी छ होइन, चित्त बुझ्दो खालको क्वालिटीको छैन। अनि यो लेन्समा खै के इस्युज छ जसले गर्दाखेरि चाहिँ हुन्छ नि यो प्रोजेक्टर राम्रोसँग हुन्छ नि फोकसमा चाहिँ इमेज डिस्प्ले गर्न सकिरहेको छैन। अब त्यही हो, अब माथि जान्छु अनि अब आज चाहिँ हेर्न मिल्दैन भनेर भन्नु पर्ला। अब के गर्नु त, अब यो अगाडि नै मजासँग प्री प्लान गर्नुपर्ने रहेछ, तर अब बुक गरेको टाइममा मात्र आफू यता भित्र आउन पाइन्छ। अब आज त हुन्छ नि अलिकति 3 घन्टा त ढिलो आएको हो यता, अनि हाम्रो बुक टाइम त 9 बजीसम्म छ क्या रातिको। अनि अहिले बज्नु चाहिँ कति बजेको छ भने 4:30 मात्र भएको छ। तर त्यही पनि ठिकै छ, अब यो चाहिँ के गर्न सकिँदैन होइन। आज चाहिँ यता हेर्न लेखेको रहेन रहेछ होला, मेबी अब नेक्स्ट टाइमै त्यो अर्गनाइज गर्नु पर्ला फेरि। अहिलेको लागि चाहिँ अब म माथि जान्छु अनि यहाँ के भएको अब त्यो भन्छु, किनभने साथीहरू पनि सबजना आउन थालिसकेको छन् होला। अब माथि गइसकेपछि त मैले केही रेकर्ड गर्न पाउँदिनँ, अब एकैचोटि साथीहरू गइसकेपछि चाहिँ के के भयो भनेर लास्टमा रेकर्ड गर्छु। अहिलेको लागि चाहिँ म माथि गइहालेँ।
A few hours later.
ल, जसो तसो भए पनि मुभी चाहिँ हुन्छ नि हेर्न मिल्यो त्यहाँनिर तल थिएटरमा। हामीले चाहिँ हुन्छ नि सबै त्यहाँ थिएटरमा भएको इस्युज पनि रिजल्भ गऱ्यौँ आफैमै। अहिले चाहिँ म के गर्दैछु भने अब त्यो थिएटरको त्यो प्रोजेक्टरको रिमोट्सहरू चाहिँ रिटर्न गर्नुको लागि तल सिक्युरिटीका जाँदैछु। साथीहरू चाहिँ अझ पनि हाम्रो अपार्टमेन्टमा छन् होइन, डिनर सिनर खाना बाँकी नै छ, यो रिटर्न गर्छु अनि त्यसपछि डिनर खानुपर्छ, अनि त्यसपछि उनीहरू गइसकेपछि मात्र रेकर्ड गर्छु। ल ठिकै छ, अब अहिले यसो घडी हेर्ने हो भने मिड नाइट भएको छ, 1 बजेको छ, 1 AM भइसकेको छ होइन। अनि म चाहिँ अहिले यहाँनिर मेरो होम अफिसमा यो स्टुडियो लाइट बालेर चाहिँ यो भ्लगको बेसिकली एन्डिङ क्लिप बनाउनको लागि आइरहेको हो। आज स्याटरडेको क्विक समरी गर्ने हो भने आज हाम्रो अलिकति लेट स्टार्ट भएको छ, अलिकति त के भन्ने म्यासिभली लेट स्टार्ट भएको छ। र त्यो लेट स्टार्ट हुनुको मेन रिजन भनेको अब त्यो फ्राइडेको भ्लगमा देखि नै सकेको छ के गरेको थियो भनेर होइन। अनि हाम्रो अब आज स्याटरडे चाहिँ लेट स्टार्ट भयो। अनि अब त्यस्तै हुन्छ नि, युजली त हाम्रो बिहानको 6:30 7 बजेतिर स्टार्ट हुन्थ्यो। आज स्याटरडे चाहिँ बिहानको 9 बजे बेडबाट उठिएको थियो, जसले गर्दाखेरि होल डे नै एकदमै हुन्छ नि बिहाइन्ड भएको छ। हाम्रो ब्रेकफास्ट पनि भन्ने नै हो भने त्यस्तै हुन्छ नि, अब 9 बजे उठेपछि फ्रेसन अप भएर पूजासुजा गर्दा गर्दै हुन्छ नि हाम्रो ब्रेकफास्ट एक्चुअलीमा 11 बजे भएको थियो। त्यसपछि हुन्छ नि अलिकति अब ब्रेकफास्ट खाइसकेपछि रेस्ट गरेर बिस्तारै हुन्छ नि सोफाबाट उठ्ने बेलामा त 12 बजिसकेको थियो। अनि घर सफा एन्ड अल that 12 बजे सुरु भयो होइन। युजली त हाम्रो स्याटरडे त्यो धेरै अगाडि नै सुरु भइसक्थ्यो, तर अब आज चाहिँ हुन्छ नि सबै कुरा अलिकति पछाडि भएको भएर चाहिँ एकदमै गाह्रो भइरहेको थियो। अनि because movie नाइटको लागि चाहिँ हुन्छ नि अब 9 बजे त थिएटर रुमहरू हाम्रो जुन चाहिँ बुक गरेको थियो नि त्यो त बन्द हुन्छ। सो त्यही भएर हामीले घरमा मान्छेहरू साथीहरूलाई चाहिँ हुन्छ नि 5 बजेतिर बोलाएको थियो क्या। तर फ्यु साथीहरू चाहिँ अब त्यस्तै 4:30 बजेतिर आयो होइन। अनि त्यहाँनिर प्रब्लम चाहिँ के भइदियो भने अब हामीले चाहिँ थिएटर रुम बुक गरेको थियो दिउँसोको 1 बजेदेखि बेलुकाको 9 बजेसम्मको लागि। र त्यो 1 बजे अगाडिदेखि नै बुक गर्नुको मेन रिजन भनेको चाहिँ थिएटर रुममा गएर सबै कुरा चलिरहेछ कि छैन, सबै कुरा ठिक छ कि छैन। मैले ल्यापटप लिएर गएँ भने ल्यापटप चाहिँ हुन्छ नि प्रोजेक्टर स्क्रिनमा कनेक्ट गर्न मिल्छ कि मिल्दैन, त्यो सबै भेरिफाई गर्छु, भ्यालिडेट गर्छु भनेर चाहिँ 1 बजेदेखिको लागि बुकिङ गरेको थियो। तर प्रब्लम चाहिँ के हुन आइदियो भने अब because आज हाम्रो स्याटरडे चाहिँ हुन्छ नि एकदमै ढिलो सुरु भएको थियो, घरको साफसफाइहरू पनि ढिलो भयो, जसले गर्दाखेरि ढिलो सक्यो। त्यसले गर्दाखेरि चाहिँ मसँग एक्चुअली चाहिँ हुन्छ नि थिएटर रुममा गएर त्यो सबै टेस्ट गर्नको लागि चाहिँ हुन्छ नि म 4 बजे मात्र भ्याएँ क्या। अनि 4 बजे थिएटर रुममा गएर मजासँग हुन्छ नि ल्यापटप स्यापटप कनेक्ट गर्न खोजेँ प्रोजेक्टरमा होइन। अनि प्रोजेक्टर चलिरहेको छैन। अनि प्रोजेक्टर नचलेपछि त त्यो प्रोजेक्टरको स्क्रिनमा त मेरो ल्यापटपको स्क्रिन डिस्प्ले हुँदैन। अनि मैले हुन्छ नि आफैले फिगर आउट गर्न खोजेँ, ट्राई गर्न खोजेँ कहाँबाट केबाट मिल्छ भनेर। तर सिन्स एभ्रिथिङ फेल्ड होइन, मैले त्यसपछि चाहिँ के गर्नु पर्यो भने आफ्नो बिल्डिङको सेक्युरिटीलाई चाहिँ बोलाएर चाहिँ तिमीहरूले हेल्प गरिदिन सक्छस् भनेर सोधेँ होइन, किनभने त्यतिखेर बिल्डिङ म्यानेजर थिएन क्या। अनि अब उनीहरूले ल म आएर हेरिदिन्छु भनेर भन्यो होइन। अनि एकजनाले आएर असिस्ट गर्दै थियो, तर अब उसले पनि फिगर आउट गर्न सकेन अभियसली, because त्यो उसको काम होइन, तै पनि उसले हेल्प गरिरहेको थियो। अनि अब उसले हुन्छ नि ट्राई गर्नु जतिसम्म गर्यो, उसले एटलिस्ट कमसेकम चाहिँ हुन्छ नि प्रोजेक्टर चल्ने चाहिँ बनाइदियो। अनि त्यसपछि मेरो ल्यापटप चाहिँ हुन्छ नि प्रोजेक्टरमा कनेक्ट गर्ने बित्तिकै चाहिँ हुन्छ नि त्यो मेरो ल्यापटपको स्क्रिन प्रोजेक्टरको स्क्रिनमा चाहिँ देखाइरहेको थियो। तर मेन इस्यु चाहिँ के चाहिँ बाँकी थियो भने फोकस चाहिँ एकदमै आउट अफ फोकस थियो क्या, सब कुरा एकदम ब्लरी देखेको थियो। मैले हुन्छ नि युट्युब, नेटफ्लिक्स भयोभरको सबै कुरा अन गरेर हेरेँ होइन, एक्टरदेखि लिएर सबटाइटलदेखि लिएर भयोभरको सब कुरा ब्लरी थियो। अनि अब त्यो चाहिँ अब सेक्युरिटीले फिक्सै गर्न सकेन होइन। अनि त्यसपछि ल ठिकै छ भनेर चाहिँ मैले मेरो ल्यापटप स्यापटप उठाएर म फेरि अपार्टमेन्टमै आएँ। अनि म माथि अपार्टमेन्टमा आउने बेलामा चाहिँ हाम्रो फ्यु साथीहरू चाहिँ घर आइसकेको रहेछ। अनि उनीहरूले त्यही सोधिरहेको थियो, थिएटर रुम भयो त सबै कुरा, अब हामी कतिखेर तल गएर हेर्ने हो भनेर सोध्न थाले। अनि त्यसपछि मैले उनीहरूलाई एक्सप्लेन गर्न थालेँ क्या, अब यस्तो यस्तो भएको छ भनेर उनीहरूलाई त्यही फोकसको इस्युको बारेमा। अनि त्यहाँनिर त्यस्तो खासै वर्थ it हुँदैन होला आज हेर्नको लागि, हामीले अब त्यो अगाडि नै हेर्नको लागि पनि मिलेन भनेर उनीहरूलाई सबै कुरा सम्झाएँ होइन। अनि त्यहाँनिर अर्को इस्यु के पनि थियो भने अब त्यो प्रोजेक्टर हुन्छ नि अब त्यो एकदमै राम्रोसँग अलाइन चाहिँ थिएन क्या प्रोजेक्टर स्क्रिनसँग, किनभने आधी हुन्छ नि त्यो त अब प्रोजेक्टरले अलिकति माथि हेरिरहेको थियो क्या, जसले गर्दाखेरि फ्रेम राम्रोसँग बसिरहेको थिएन। सो त्यही भएर उनीहरूलाई साथीहरूलाई सबै सम्झाएँ होइन। अनि साथीहरूलाई सम्झाएपछि अब उनीहरूले नि भन्यो अब यहीँ माथि हेरौँ न त मुभी सुभी भनेर भन्यो, किनभने अब हामीसँग अब टिभी पनि राम्रो क्वालिटीको छ, सराउन्ड साउन्ड स्पिकर पनि छ, so it would actually feel like हुन्छ नि वाचिङ अ प्रपर मुभी भनेर उनीहरूले सजेस्ट गर्यो होइन। अनि त्यसपछि ल ठिकै छ भनेर चाहिँ हामी त्यही कुरा गरेर बसिरहेको थियौँ। त्यसपछि एडिसनल अरूहरू साथीहरू पनि आयो, अनि रोचक दाईहरू पनि आएर अनि रोचक दाईले चाहिँ तल गएर हेरौँ न त एकचोटि मैले केही गर्न सक्छु कि भनेर भनेपछि चाहिँ हामी दुईजना तल गयौँ होइन थिएटर रुममा। अनि त्यसपछि रोचक दाईले यताउता गरेर जसरी भए पनि जुगाड सुगाड लगाएर त्यो प्रोजेक्टरको स्क्रिन पनि राम्रोसँग अलाइन गरिदिएर अनि त्यो प्रोजेक्टरको त्यो फोकस इस्यु छ नि जसले गर्दाखेरि सबै ब्लरी भएको थियो त्यो पनि फिक्स गरिदिस्यो, जसले गर्दाखेरि चाहिँ हुन्छ नि ल्यापटप एक्चुअलीमा कनेक्ट गरेपछि चाहिँ एकदमै सार्प थियो क्या, पिक्चर क्वालिटीदेखि लिएर सबटाइटलदेखि लिएर भयोभरको सबै कुरा एकदमै सार्प थियो। अनि एटलिस्ट कमसेकम हुन्छ नि अब चाहिँ ल केही हेर्न सकिन्छ भन्ने जस्तो फिलिङ आयो क्या होइन। अनि त्यसपछि अलिकति स्क्रिन अलाइनमेन्टको इस्यु त थिँदै थियो होइन, तर त्यो सकेसम्मको जति चाहिँ मिलाइयो, सो मच सो कि मुभी चाहिँ कुनै पनि एङ्गलबाट इम्प्याक्ट चाहिँ हुँदैन थियो क्या होइन। अनि किनभने मुभीको सबै कन्टेन्ट चाहिँ त्यो फ्रेममा अट्थ्यो। सो त्यतिसम्मको मिलाइसकेपछि चाहिँ रोचक दाइ र म माथि आयौँ होइन। अनि त्यसपछि सबैजनालाई भन्न चाहिँ भन्यौँ यो भइसक्यो अब हामी तल गएर हेर्न मिल्छ भनेर भनेपछि चाहिँ अनि त्यसपछि यहाँ माथि हामीले हुन्छ नि फिङ्गर फुड्स जे जे गरेको थियो त्यो सबै तल थिएटर रुममा लिएर गएर सेटअप गऱ्यौँ। अनि त्यसपछि चाहिँ मजासँग चाहिँ हुन्छ नि हामीले थिएटर रुममा मुभी हेर्न मिल्यो। अनि मुभी चाहिँ हामीले के हेरेको थियो भने I think त्यो हसिन दिलरुबा हो कि खै के भन्नेको पार्ट 2 थियो, त्यो आएको रहेछ। पार्ट 1 चाहिँ मैले हेरेको रहेछु, मैले बिर्सिसकेको रहेछु होइन, मैले हेरेको थिएँ भनेर। अनि पार्ट 2 हेरेको होइन, अनि एकदमै राम्रै मुभी थियो। अनि सबैजनासँग हेर्नको लागि त मजै भयो। स्याडली अब त्यो थिएटर रुमको स्पिकर चाहिँ चलिरहेको थिएन र त्यो प्रोजेक्टरको स्पिकर पनि खासै भन्यो भने त्यति राम्रो थिएन। अनि अब ल्यापटपको स्पिकरले पनि अब त्यति राम्रो फिलिङ त आउँदैन भनेर मसँग JBL को चाहिँ एउटा ब्लुटुथ स्पिकर थियो होइन। सो JBL को ब्लुटुथ स्पिकरलाई चाहिँ मैले ल्यापटपमा चाहिँ हुन्छ नि अक्सिलरी कोर्डले चाहिँ मैले अट्याच गरेँ होइन। अनि त्यसले गर्दाखेरि एकदमै राम्रो साउन्ड क्वालिटी पनि सोर्टेड भयो। त्यसपछि चाहिँ हामीले त्यो मुभी फुल हेरेर भ्यायो होइन र एकदमै मजा आयो सबैजनासँग त्यसरी मुभी हेर्दाखेरि। The only down side भन्ने नै हो भने इभन आफ्टर हुन्छ नि fixing all those issues, down side चाहिँ के थियो भने हाम्रो त्यो थिएटर चाहिँ हुन्छ नि स्मेल चाहिँ त्यहाँभित्र एउटा पनि राम्रो थिएन। अब I don't know कसले युज गर्छ कसरी युज गर्छ, तर त्यो थिएटर रुम चाहिँ राम्रोसँग चाहिँ मेन्टेन थिएन किनभने स्मेल वाज हरिबल। अनि अर्को कुरा के पनि हरिबल थियो भने सिटहरूको कन्डिसन हुन्छ नि, अल्दो भिडियोमा अघि नै त्यो क्लिप स्लिपमा त राम्रै देखिरहेको थियो होला, तर दागै दाग थियो क्या होइन। अनि त्यो दाग it look like mold होइन। अनि त्यहाँ बस्ने मान्छेहरू सबैले एउटै कम्प्लेन गरे, which was कि एकदमै इची भइरहेको छ। अब त्यो इची किन भइरहेको हो, त्यो सिटमा पहिला को बसेको थियो, त्यो सिटलाई कसरी मेन्टेन गरिरहेको छ, त्यहाँनिर कसरी सफा गर्छ, हामीलाई त्यो केही थाहा छैन किनभने हाम्रो पनि फर्स्ट टाइम थियो त्यो थिएटरमा होइन। तर बाफ्रे मेरो पनि जिउ अहिले पनि चिलाइरहेको छ होइन। म चाहिँ यहाँनिर एन्डिङ क्लिप सबै हुन्छ नि रेकर्ड गरिसकेपछि कम्प्युटरमा भयोभरको सबै कुरा ट्रान्सफर गरेपछि त्यसपछि चाहिँ भित्र गएर म पनि नुहाउँछु भनेर बसिरहेको छु क्या।
एकदमै चिलाइरहेको छ जिउ, कुरै नगरौँ। तर अब आज हाम्रो दिनै त्यस्तो भएको छ होइन। लक्कीली कमसेकम हाम्रो थिएटरमा गएर मुभी हेर्ने प्लान चाहिँ आज क्यान्सल भएन। प्रिटी मच क्यान्सल भइसकेको थियो, तर thanks to रोचक दाई होइन, क्यान्सल भएन। हामीले एक्चुअलीमा चाहिँ त्यो हेर्न मिल्यो। सुरुमा चाहिँ अब हुन्छ नि आनन्दसँग अब के हेर्ने के हेर्ने भनेर हामीले एक दिन अगाडि नै भोट हुन्छ नि अब त्यो मुभी लिस्ट बनाएर एउटामा भोट गर्नु भनेर गरेको थियो। अनि सबैले हसिन दिलरुबा गरेको थियो होइन। तर अब फ्यु अफ देमले चाहिँ हेरिसकेको थियो, त्यही भएर अब उनीहरूलाई त अलिकति बोरिङ भयो होला। तर जे भए पनि फर्स्ट ट्रायलको लागि चाहिँ त्यो थिएटर रुम चाहिँ राम्रोसँग काम गर्यो। अब त्यो सेकेन्ड ट्राई गर्नुभन्दा अगाडि चाहिँ बिल्डिङ म्यानेजमेन्टसँग कुरा गरेर चाहिँ त्यसलाई चाहिँ अलिकति राम्रोसँग क्लिन गर्न लाउनु पर्ला, नभए त त्यहाँनिर हेर्न वर्थ इटै हुँदैन क्या। मैले भने नि, म अहिले यहाँ पनि चिलाउँदैछु होइन, यो सबै त्यही त्यो मुभी थिएटरमा त्यो सबै त्यो थिएटर रुममा गएर आइसकेपछि चाहिँ हो क्या यस्तो चिलाइरहेको। तर ठिकै छ, जे भए पनि अब आज दिन ढिलो सुरुवात भए पनि आजको दिनलाई सक्सेसै मान्नुपर्छ। त्यो थिएटर रुम चाहिँ हुन्छ नि केही गरेर हामीले त्यहाँनिर मुभी हेर्न नपाएको भए चाहिँ आजको दिन त फ्लपै हुन्थ्यो होला, किनभने घरमा सबैलाई त्यसकै लागि बोलाएको थियो नि त। तर जे जस्तो भए पनि सक्सेसफुल भयो। अब त्यति भन्दै अब म के गर्छु भने, किनभने अब हुन्छ नि 1 बजिसकेको छ एक बिहानको होइन, सो त्यही भएर अब भिडियो त एन्ड गर्नै पर्यो। अनि त्यसपछि एडिट पनि गर्नुपर्छ, पब्लिस गर्नको लागि स्केड्युल पनि गर्नुपर्छ। सो अब म त्यति भन्दै के गर्छु भने I think I'll end the video right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.